हर्मुजको पासो विश्व अर्थतन्त्रलाई कतिन्जेल बन्धक बनाउने? इरान र इजरायल बीचको सैन्य टकराव अब केवल दुई देशको सिमानामा सीमित रहेन। यसले विश्वकै लाइफलाइन मानिने हर्मुज जलसन्धिलाई स्ट्रेट अफ हर्मुज यानि कि आफ्नो चङ्गुलमा पारेको छ। सन् 1970को दशकपछिको सबैभन्दा ठुलो ऊर्जा सङ्कटको सङ्घारमा उभिएको विश्वको लागि प्रति ब्यारल $100 नाघेको कच्चा तेलको मूल्य केवल तथ्याङ्क मात्र होइन, यो आउन लागेको भयावह आर्थिक मन्दीको पूर्व सङ्केत हो। संयुक्त राज्य अमेरिका र इजरायलको हवाई हमलाको जवाफमा इरानले हर्मुजको ढोका थुनेपछि विश्वको 20% तेल आपूर्ति ठप्प भएको छ। यो कदमले केवल राजनीतिक सन्देश मात्र दिएको छैन, बरु भोकमारी र महँगीको मारमा पारेका विकासोन्मुख राष्ट्रहरूको ढाड समेत सेक्ने गरी निश्चितता गरेको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी आइइएले रणनीतिक भण्डारबाट तेल निकालेर बजार सन्तुलनमा राख्न खोजे पनि इरानको अडानले अनिश्चितताको बादल झन गाढा बनाएको छ। यदि यो जलसन्धि लामो समयसम्म बन्द रह्यो भने विश्व अर्थतन्त्र स्ट्यागफ्लेसन यानि कि मुद्रास्फीति र आर्थिक मन्दीको सम्मिश्रणको यस्तो दुष्चक्रमा फस्नेछ जहाँबाट निस्किन दशकौँ लाग्न सक्छ। अहिलेको आवश्यकता युद्धको विस्तार होइन, बरु कूटनीतिक निकास हो। हर्मुजको पानीमा देखिएको आगोले अन्ततः सारा विश्वकै भान्सा र उद्योगलाई जलाउनेछ। शक्ति राष्ट्रहरूको यो बुझ्नु जरुरी छ कि ऊर्जालाई हतियार बनाउँदा जित कसैको हुँदैन, हार केवल मानवता र आर्थिक स्थिरताको हुनेछ। बन्द हर्मुजको ढोकाले इरानलाई मात्र होइन, सारा विश्वको भविष्यलाई नै अँध्यारोतिर धकेलिरहेको छ।